ओके, अब हामी नेक्स्ट टपिक के पढ्छु भन्दाखेरि हामी की भनेर पढ्छु। अब यो की भनेको के हो भन्दाखेरि नि, की भनेको की एरेको की हो हैन, सिम्पल कुरो, यसले रिटर्न की गर्छ। अब यसको लागि म सिम्पल एउटा उदाहरण दिन्छु। अब यो धेरै भयो, एउटै कुरा कति हेर्ने भनेर अहिलेलाई यसलाई म के गरिदिन्छु भन्दाखेरि हटाइ नै दिन्छु ल। एरे कलर एआर कलर भनेर दिएँ अनि यहाँ आएर फर्स्टमा यसरी एरे डिक्लेयर गर्न नि पाइयो, त्यो तरिकाले गर्न नि पाइयो। जस्तै red, green, blue, BLACK black, orange, अनि अर्को लास्टमा एउटा अर्को पनि रेड राखिदिन्छु, रेड एउटा भयो है। अर्को म के राख्छु भन्दाखेरि नि फर्स्टमा म के राख्छु अर्को, ओके, यो भइसकेपछि अब एउटा सिम्पल उदाहरणको लागि हामी यो एउटा की पनि यदि प्रिन्ट गर्ने टाइपको एउटा बनाउनु पर्ने भयो के, जस्तै नेम एआरआर एरे भयो। अब यसमा म धेरै त जुन तरिकाले गर्दा नि एरे त जुन तरिकाले बनाइने हुन्छ तपाईले यसरी गरेर फर्स्टमा म के गरिदिन्छु, नेम लेखेँ, त्यसपछि राकेश श्रेष्ठ भनेर लेखेँ, त्यस्तै गरेर एज लेखेँ, एज म लेखिदिन्छु 24, त्यसपछि एड्रेस, म एड्रेस भनेको यहाँ गएर म के लेखिदिन्छु केटिएम, केटिएम। ल, यति भइसकेपछि अब यसको यो हामीसँग दुईवटा एरे भयो है। यो दुईवटा एरेको इक्जाम्पल हेरौँ। फर्स्टमा म के गर्छु, रिजल्ट 1 भनेर म के गर्छु यसमा एआरआर एरे हैन उ गरेर हामीले एरेको हैन, एरेको के त की कुनको भनेपछि नेम एरे। अब यसको रिजल्ट हेरौँ त, प्रिन्ट are अनि रिजल्ट 1। अब यसको अहिलेलाई म इको अलिक राम्रो देखियोस्, रिडेबल फर्मेटमा देखियोस्, रन गरेँ र यसलाई एकचोटि रन गरेँ हेरेँ। कलर 13 नम्बर लाइनमा सेमिकलन छुटेछ, सेमिकलन रन गर। लाइन नम्बर 16 मा फङ्सन एरे की 16 यसको एरे की नेम के भयो, कति नम्बर लाइनमा, 16 नम्बर लाइनमा, 16 एरे की के हो कि किज हो यो, एरे किज हुन्छ, सरी my mistake. ल अहिले के आयो, नेम एज एड्रेस भनेपछि एरेको किजहरू मात्रै आयो हैन। एरेको किजहरू मतलब यसको भ्यालु नल्याइकन के ल्यायो त, कुन कुन के भन्छ हामीसँग की छ त्यो एरेको त्यो मात्रै ल्याउने भयो। त्यस्तै गरेर अर्को हामीसँग के हुन्छ, अर्को ल्याउ रिजल्ट, यहाँ गएर रिजल्ट टु एरे की। यसले के गर्छ भन्दाखेरि की एक्जिस्ट भन्ने पनि हुन्छ, मतलब त्यो की एक्जिस्ट छ कि छैन भनेर तपाईँ त्यो चेक गर्न सक्नुहुन्छ। मैले भनिदिएँ, तपाईँ एकचोटि आफै पनि खोज्नु होला है। अब त्यसपछि म के गर्छु त, कलर एरे, अनि म यसमा के त ब्लू भनेर लेखेँ। यसको आउटपुट के आउँछ एकचोटि त्यो हेरौँ त। रिजल्ट अनि रिजल्ट 2, यसलाई रन गरौँ एकचोटि, किज के आयो। अब यता हेरौँ है, एरे कुन राखेँ मैले, ब्लू। ब्लू कतिवटा छ त, यहाँ गएर यसमा ब्लू कति नम्बरमा त, यहाँ 2 नम्बरमा छ। अब यस्तै गरेर म के गरिदिन्छु, रेड यहाँ राख्छु। अब रेड हेरौँ कति कति नम्बरमा छ त, 5 नम्बर र अर्को, सरी अर्को 5 नम्बर अर्को 0 नम्बर इन्डेक्समा छ, 0 1 2 3 4 5। क्लियर? भनेपछि एरे किजको काम पनि बुझ्नुभयो। अब तपाईहरुलाई एउटा होमवर्क के त, एरे के भन्छ, एरे की एक्जिस्ट छ कि छैन भनेर त्यो बुझ्नु पर्यो। अब यही कुरा यसमा गर्नु पर्यो। यसले के गर्छ, सेम यहाँ मैले के गरिदिएँ भन्दाखेरि यहाँ आएर है पेस्ट गरिदिएँ। अब रन गरेर त यसलाई के निकाल्दो रहेछ, यसले भ्यालु भनेपछि भ्यालु लिएर आयो राकेश, यो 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 की लिएर त आएन, की के थियो त यसको की के छ त, हाम्रो नेम छ, एज छ, नल्याइकन के ल्यायो त इन्डेक्समा ल्यायो है। भनेपछि यो सिम्पल छ, यो खासै केही छैन। अब यही कुरा मैले यही कुरा भ्यालुको साटो मैले यहाँ के गरिदिएँ, सेभ गरेर यसलाई अब यसलाई हटाउनुहोस् त। अब एकचोटि यसलाई रन गर्नुहोस् त, के आयो भनेपछि यहाँ गएर red, green, blue, black, orange र अर्को के त रेड भनेर आयो। भनेपछि यसको के भयो भन्दाखेरि भ्यालु, यसको भ्यालु र अगाडिको कि भ्यालु त भ्यालु, किनभने भ्यालु भनेपछि त भ्यालु नै आयो नि त, यसमा त की छैन, त की भनेको हाम्रो इन्डेक्सिङ 0 1 2 यसरी गरेर ल्याइदियो। र अर्को छ तपाईँको यसैमा है, अर्को छ तपाईँको फ्लिप। फ्लिप भनेको त वर्डबाटै तपाईँले थाहा पाइसक्नुभयो होला के हो भनेर, यसैलाई मात्रै देखाउँछु। सी उ गरिदिएँ, फ्लिप लास्टकोलाई मात्रै युज गरेँ है। यसलाई म रन गर्छु, यहाँ हेर्नुहोस् है यसको आउटपुट के आउँछ। त्यसलाई के बनाइदियो, एरेलाई की बनाइदियो, कीलाई के गर्ने दियो त एरे बनाइदियो, एरे भ्यालु बनाइदियो कि ठ्याक्क अपोजिट बनाइदियो है। यसको काम यति हो, कहिलेकाहीँ हामीलाई चाहिन्छ यो कुरा है त। भनेपछि यो तीनवटा टपिक बुझिसक्नुभयो। बुझिसकेपछि ढिलो के गर्दै हुनुहुन्छ तपाईँहरू, छिटो छिटो गएर कमेन्ट गर्नुहोस्। लाइक बटन त थाहै छ तपाईँहरूले कहाँ छ भनेर, अनि भिडियोलाई सेयर गर्ने कुरा तपाईँहरू त बुझि नै हाल्नुभयो के गर्नुपर्छ भनेर है त। भनेपछि यतिमा टुङ्ग्यो।